सबभन्दा ठुलो कुरो हो कि है। एक नम्बरमा भनेको नि जस्तो जोड्न बनाउन सकिहाल्ने, जानिहाल्ने, सिकिहाल्ने होइन। बिग्रिएको खण्डमा मान्छेले बोलाउँछन् नि त, बोलाउँदाखेरि के बिग्रिएको रहेछ, के बनाउनु पर्ने, कसरी चेक गर्ने, त्यो प्रोग्रेस। सबभन्दा पहिला त भोल्टेज चेक गर्नु पर्यो।
कति भोल्टेज आएको छ?
त्यस पछाडि फिजिकल कस्तो हुन्छ, कस्तो हुन्छ physical?
PHYSSICAL।
PS PHY PS
THYSICAL।
यस्तो फिजिकल ड्यामेज आँखाले हेर्नु पर्यो। सम्झ्यो, इन्डोर आउटडोर सबैतिर तारहरू यी सबै कुरा पास हुँदै गयो भने अन गरेर हेर्ने। आउटडोरमा भोल्टेज र एम्पियर चेक गर्ने, केही समय पछाडि अन गरेर हेर्ने, त्यस पछाडि केही समय पछाडि आउटडोरमा भोल्टेज र एम्पियर चेक गर्ने, त्यो तारबाट जाने ठाउँमा पुगेको छ छैन। ल, यति चाहिँ मोटामोटी नर्मल्ली हामीले सलक्क गरिहाल्नु पर्यो। त्यस पछाडि इन्डोरका सबै पार्ट्स चलेको छ छैन चेक गर्ने अथवा हेर्ने, अथवा हेर्ने। 6 नम्बरमा पनि त्यही, आउटडोरका सबै पार्ट्स चलेको छ छैन हेर्ने। आउटडोरका सबै पार्ट्स चलेको छ छैन चेक गर्ने, हेर्ने। भयो।
यति सबै गरिसके पछाडि चलेको छ यदि भने चलिगयो हैन, चलेको छैन भने उक्त पार्ट्स हामी चेक गर्दै हैन त्यसलाई बा त्यो सामान्य बिग्रेको हो कि बा त्यसमा जाने सप्लाई तार बिग्रेको हो कि बा त्यसलाई सप्लाई नै निकालेको छैन, ती तिनवटा कुरा चेक गर्नु पर्यो हैन। त्यति गरेपछि पत्ता लागिहाल्छ। सुरुमा भोल्टेज चेक गर्ने, त्यस पछाडि फिजिकल ड्यामेज हेर्ने अनि अन गरेर हेर्ने। आउटडोरमा भोल्टेज र एम्पियर चेक गर्ने, त्यस पछाडि पुगेको छ छैन, गएको छ छैन। त्यस पछाडि इन्डोरका सबै पार्ट्सहरू चलेको छ छैन, केही समय पर्खिनुपर्छ है सबै गर्दाखेरि, किनभने एसीलाई चल्नलाई राम्रो त्यसको जुन हामीले चाहे अनुसारको उसले प्रतिक्रिया दिनलाई 10-15 मिनट लाग्छ। इन्डोरका सबै पार्ट्स चलेको छ छैन चेक गर्ने, ब्लोअर फेनहरू घुमेको नघुमेको, स्विङ मोटरहरू, इन्डिकेटरहरू त्यो डिस्प्लेमा आएको नआएको, टेम्परेचरहरू सो गरेको नगरेको सबै कुरा चेक गर्ने। त्यसरी आउटडोरका पनि सबै पार्ट्स चलेको छ छैन त्यो पनि चेक गर्ने। आउटडोरमा कम्प्रेसर हुन्छ, कम्प्रेसर चलेको छ कि छैन, फेन हुन्छ, फेन चलेको छ कि छैन, र हिटिङ र कुलिङ चेन्ज गर्दाखेरि भल्भले काम गरेको छ छैन, ट्याक ट्याक गरेर भल्भको आवाज आउँछ। यति कुरा नर्मल्ली हामीले चेक गर्नुपर्छ। त्यस पछाडि अब यी सबै कुरा चलेका रहेछन् भने त चलेका रहेछन्, ठिकै छ। चलेका छैनन् यदि भने एक एक गर्दै अब हेर्दै जानुपर्छ। 7 नम्बरमा सेन्सर चेक, सेन्सर लागेको हुन्छ है। सेन्सर मैले हिजो पनि भने, सेन्सर चेक यो इन्डोरमा है, यो इन्डोरमा सेन्सर चेक। इन्डोरमा दुईटा सेन्सर लागेको हुन्छ, एउटा कोइल सेन्सर, एउटा रुम सेन्सर। रुम सेन्सर भनेको रुमको वातावरण कति लागेको छ त्यो बाहिरपट्टि अलग्गै खुल्ला ठाउँमा हुन्छ। कोइल सेन्सर चाहिँ कोइलमै टाँसिएको हुन्छ, यस्तो सानो एउटा दुलोभित्र हालेको हुन्छ, त्यो पाइपमा टाँसिएको दुलोमा। त्यो दुईटा कुरा बिग्रियो भने, दुईटा कुरा यदि बिग्रियो भने जे पनि हुनसक्छ क्या, किनभने त्यो बिग्रिने चाहिँ जसरी पनि हुनसक्छ, सर्ट पनि हुनसक्छ, ओपन पनि हुनसक्छ। सर्ट हुँदा थोरै मात्रामा धेरै मात्रामा जति पनि हुनसक्छ, तर विशेष गरी चाहिँ आउन चाहिँ कोड आइ नै हाल्छ, डिस्प्लेमा कोड आउँछ। रुमको टेम्परेचर बिग्रियो भने एकवटा समस्या त कि त चलेको चलै पनि हुनसक्छ रेस नलिकन, किनभने चिसो पुगेकै छैन, उसले नाप्न सकेन भने चिसो पुगेको उसले थाहा पाउन सक्दैन, नाप्न नसक्दा चलेको चलाइ गर्न सक्छ। तर त्यो कोड आउने पनि कुनै कुनै राम्रो खालको ब्रान्डमा आउन सक्छ, नर्मल ब्रान्डमा नआउनु पनि सक्छ कि त्यो प्रोग्रामले राम्रो नगरेको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ चलेको चलै हुनसक्छ। अथवा तापक्रम नपुगिकनै हामीले चाहे जति लगाए जति तापक्रम नपुगिकनै बन्द भइहाल्न पनि सक्छ, कटअप गर्न पनि सक्छ त्यो सेन्सर बिग्रिँदा। सेन्सर बिग्रेको शङ्का भएमा, सेन्सर बिग्रेको शङ्का भएमा सेन्सर सानो चिज हुन्छ, बोकेरै हिँड्नुपर्ने हुन्छ। एसीको लागि जाँदाखेरि चाहिँ त्यो चेन्ज गरेरै हेर्नुपर्छ। त्यसलाई नाप्नको लागि आउन त अब 10 kilo ohms, 14 kilo ohms, 15 kilo ohms फरक फरक आउँछ, तर फरक फरक कम्पनीले आफ्नो पिसिबी र मोडेल अनुसार फरक फरक भेल्युको प्रयोग गरेको हुनसक्छ। विशेष गरी चाहिँ 10 किलो ओम्सदेखि ज्यादा नै रेजिस्टेन्स आउँछ मिटरले चेक गर्दाखेरि चाहिँ, कुनैमा 4 किलो ओम्स पनि आएको छ फेरि। त्यस कारणले यो चाहिँ बोकेरै हिँडेको राम्रो। अर्को हुन्छ blower fan. Blower fan check गर्ने। ब्लोवर फेन बिग्रियो भने इरर कोड आइहाल्छ सिधै। ब्लोवर फेन नै बिग्रियो भने पनि इरर कोड आउँछ हैन। ब्लोवर फेनमा जब इरर कोड आउँछ ब्लोवर फेन सम्बन्धी बिग्रियो भनेर, त्यति बेला ब्लोवर फ्यानलाई नै झिकेर हामीले ब्लोवर फ्यानलाई डाइरेक्ट एसीको छ भने एसीबाट चेक गर्नुपर्छ, हामीले डाइरेक्ट लाइन दिएर हेर्न मिल्छ। डिसीबाट छ भने चाहिँ फेरि मिल्दैन, त्यसको तारहरू हेर्नु पऱ्यो, त्यो ज्याक हेर्नु पऱ्यो, टुटफुट डढेको केही भएको छ कि, अनि पिसिबीमा त्यो ज्याक लाग्ने ठाउँमा पनि कस्तो छ अवस्था त्यो पनि हेर्नु पऱ्यो। अब ती सबै तारहरू त्यो ज्याकहरू सबै ठिक छ भने त्यहाँनिर अब एसी ब्लोवर हो भने चाहिँ भोल्टेज हेर्नलाई चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ, तर हेर्न चाहिँ सकिन्छ त्यो तारमा मिटर लगाएर। तर अप्ठ्यारो चाहिँ अप्ठ्यारो केस हो त्यो, माथि लगाइएको हुन्छ, चढेर चलाएर त्यो पनि करेन्ट लाग्ने डर हुन्छ, रिस्की चाहिँ रिस्की नै हो। त्योसम्मको काम गर्नुभन्दा त बरु ब्लोवर यो इन्डोरै खोलेर ल्याउने हो भने ल्याबमा सजिलो गरी चेक गर्न सकिन्छ। कि त पिसिबीको पनि केस जानेको हुनु पर्यो होइन, पिसिबीबाट चाहिँ सप्लाई आउट भएको छ कि छैन। तर पनि जसो तसो दुःख सुख त्यहाँनिर हामीले भोल्टेज चाहिँ चेक गर्न चाहिँ सकिन्छ है त्यो तार। यदि एसी मोटर भएको खण्डमा, डिसी मोटर भएको छ भने त त्यो पनि मिलेन, सिधै अर्को नयाँ मोटर हालेर हेर्नुपर्ने हुन्छ। नयाँ मोटर हाल्दा पनि चलेन भने पिसिबी खराब, सजिलो। त्योभन्दा गहिराइमा गएर बनाउन सक्ने, चेक गर्न सक्ने हाम्रो नेपालमा अहिलेसम्म त्यो फिचर सुविधा प्रविधि औजारहरू आइपुगेका छैनन्। र गर्नु खालको त्यो त्यति हदसम्म गर्दाखेरि त्यो हदसम्म गरेको हामीले ज्याला पारिश्रमिक पनि पाउने खालको वातावरण पनि छैन है। अब अर्को इन्डोरमा हुने भनेको चाहिँ अब विशेष गरी चाहिँ यही दुईवटा हुन्। अर्को त स्विङ मोटर त अब थाहा भइहाल्छ,
तलमाथि गर्दैन।
कसरी बिग्रियो कति बिग्रियो यो सिधै फेर्नै पर्छ, यो चेक गर्न पनि मिल्दैन। यो सानो सानो तार हुन्छ, धेरैवटा हुन्छ, गियर मोटरहरू हुन्छ यसमा, साह्रै सानो हुन्छ यत्रो डिसी मोटर 3 भोल्टको जत्रै, त्यसलाई सिधै फेरेरै हेर्नुपर्छ।
यो स्विङ मोटर त नचल्दा पनि चल्छ होला स्विङ मोटर।
यो नहुँदा पनि हुन्छ भन्न चाहिँ काम मिल्छ।
यो तलमाथि हो नि त हो।
यसो हातले यसो गरेर सार्दाखेरि भइहाल्छ।
त्यसले गर्दा बेसी चल्ने।
यो त्यति इम्पोर्टेन्ट छैन, यो अप्सनल हो, मान्छेले मान्छन्। इन्डोरमा डिस्प्ले खराब भयो भने डिस्प्ले बिग्रियो भने डिस्प्ले नै बनाउन सक्ने खालको क्षमता भएको टेक्निसियन नेपालमा खासै देखिएको छैन अहिलेसम्म चाहिँ दाइ, होइन। अरूको डिस्प्ले मिल्दैन, सेम त्यही मोडलको डिस्प्ले चाहिन्छ। अब त्यही मोडलको डिस्प्ले खोज्दाखेरि त्यसैको मोडलको त अर्को पिसिबी सहित आयो होला फेरि, होइन। त्यो भएको हुनाले डिस्प्ले बिग्रिएमा चाहिँ पिसिबी नै चेन्ज गर्नुपर्ने खालको सिचुएसन आइपरिरहेको छ क्या नेपालमा अहिलेसम्म चाहिँ। किनभने यो हदसम्मको रिपेयरिङ मात्रै डिस्प्ले मात्रै बिग्रेको हो भने पनि त्यो मात्रै रिपेयरिङ गर्न सक्ने अहिले यहाँ खासै त्यस्तो देखिएको पनि छैन, कसले गर्छ होइन, यो धेरै गाह्रो कुरो हो। किनभने त्यहाँ आइसी लागेको हुन्छ, सानसानो तार लागेको हुन्छ, कसरी डाइरेक्ट यो आइसीबाट कनेक्ट भएको हुन्छ, तारहरूमा केही बिग्रेको रहेछ, तारहरूमा समस्या रहेछ र फिजिकल त्यहाँ डिस्प्लेभित्र पनि फिजिकल कुनै केही चिजहरू त्यहाँ खराब भएको, डढेको टुटेफुटेको देखियो भने बनाउन सकिन्छ। त्यो बनाउँदा भइदियो भने भइहाल्यो, भएन यदि भनेदेखि चाहिँ डिस्प्ले बिग्रिएमा चाहिँ पिसिबी नै चेन्ज गर्नुपर्ने सिचुएसन छ। रिमोट पनि बिग्रियो भने बन्न सक्ने चान्सेस एकदम कम हुन्छ, हतपत बिग्रिँदैन, तर बिग्रेरै गएमा सेम कम्पनीको चाहिँ पाउन गाह्रो छ। एलजी, स्यामसुङ यस्ता नाम चलेको ब्रान्डका चाहिँ पाउन सक्ने सम्भावना हुन्छ।
यो रिमोटै चेन्ज गर्न मिल्यो नि त।
तर अन्य अरू लोकल अब अहिले त झन् नामै नसुनेको कस्ता कस्ता चाइनाबाट प्रोडक्टहरू भित्रेका छन् मोडलहरू होइन। कुनै अर्को एसीको रिमोट सपोर्ट गरिदियो भने फाल्टै कुरो, तर हतपत सपोर्ट हुँदैन, लाग्दैन र जुनसुकैको पाइँदैन पनि बजारमा एसीको। यसको लागि मास्टर
मास्टर रिमोट।
रिमोट नै बेस्ट हुन्छ। मास्टर रिमोट चेन्ज गरिदिने, मास्टर रिमोट चेन्ज गरिदियो ढुक्क हो।
सबैमा लाग्यो।
इन्डोरमा दुईवटा सेन्सर छ, दुईवटा सेन्सरको खराबीले चलेको चले पनि हुनसक्छ, चिसो नपुगी बन्द पनि हुनसक्छ, एउटा केस। अर्को भनेको राम्रो खालको ब्रान्ड छ भने त्यो बिग्रिएको खण्डमा इरर आइदिइहाल्छ, त्यो चलेको चले हुँदैन, अथवा भनौँ न अगाडिको त्यो चलेको चले गर्ने अथवा छिटै कटअप हुने त्यो नहुन पनि सक्छ, इरर कोड आउन सक्छ। चेन्ज गरेर हेर्नुपर्छ, सानो हुन्छ, सस्तो पनि पर्छ, बोकेर हिँड्न हुन्छ। ब्लोवर फ्यान बिग्रियो भने तारहरू हेर्ने, फ्यानहरू हेर्ने, फिजिकल ड्यामेज हेर्ने, यसमा पिसिबी बोर्डमा पनि हेर्ने। एसी मोटर हो भने डाइरेक्ट लाइन दिएर निकालेर पनि चेक गर्न सकिन्छ, तीबाट पनि चेक गर्न सकिन्छ। डिसी हो भने त्यो चेक गर्न मिल्दैन। अझै हामीसँग यदि एक्स्ट्रा नयाँ छ भने, एसीवाला होस् या डिसीवाला होस्, हामीसँग यदि एक्स्ट्रा नयाँ छ भने चेन्ज गरेर अथवा त्यहीँ छेउमा लगाएर समय अड्याएर जोडेर चलाएर चेक गर्न पनि सकिन्छ ब्लोवर फ्यानको केसमा। तर यस्तो अवस्थामा पनि एसीले इरर कोड चाहिँ दिने चाहिँ गर्छ, इरर कोड दिन्छ, त्यो गुगलमा सर्च गर्नुपर्छ। स्विङ मोटरको त्यही भइहाल्यो। अब स्विङको अब खासै इरर पनि देखिएको पनि छैन, आउँदैन होला सायद। थिच्दाखेरि काम गरेन भने कि मोटर फेर्दा भयो भने भइहाल्यो, सानो हुन्छ, बनाउन ओर्न चेक गर्न मिल्दैन, चेक गर्न पनि गाह्रै हुन्छ, जोडेरै हेर्नुपर्ने हुन्छ चेक गर्न पनि। डिस्प्ले बिग्रियो भने बनाउन गाह्रो छ हाम्रो उसमा, सकभर मास्टर पिसिबी नै यसमा पनि चेन्ज गरिदिँदा राम्रो, यदि नर्मल एसी हो भने, नन इन्भर्टरवाला। इन्भर्टरवाला हो भने यो पिसिबी चेन्ज गर्न पनि बहुत मुस्किलै छ। रिमोट बिग्रिएमा चेन्ज गरिदिने, मास्टर रिमोट हालिदिँदा भयो। अहिले त अब इन्भर्टर मोडलको एसीको लागि पनि मास्टर रिमोट आउन थालेको छ होइन। अनि नन इन्भर्टरको पनि पहिला पहिला आएकै छ, सबै दुइटैमा सपोर्ट गर्ने खालको पनि बिस्तारै आइहाल्छ, टेन्सन भएन। इन्डोरको लागि यति कुरा चेक गर्दा भइहाल्यो। अनि अर्को भनेको त्यो तार हुन्छ नि, पावर सकेटसम्म जाने तार अनि पावर सकेट डढेको छ कि इन्डोरबाट पावर सकेटसम्म जाने तारहरूको अवस्था कस्तो छ त्यो पनि चेक गर्नुपर्छ है। त्यो अगाडिको भोल्टेज र एम्पियर चेक गर्नेमा हेर्नुपर्छ फिजिकल ड्यामेज भएकोमा। अब आउटडोरमा हुन्छ कम्प्रेसर चेक गर्ने, कम्प्रेसर चलेको छ छैन थाहा भइहाल्छ। चलेको छ भने चलेको, चलेको छैन यदि भने, यदि त्यसमा लागेका तिनवटा पिन सिआरएस, नन इन्भर्टरमा सिआरएस नै हुन्छ, सिआरएसमा लागेका कोइलहरू भित्रबाट जलेर टुटेको छैन भने, कोइल ठिकठाक नै छ भने तर पनि चल्न सकेको छैन भने उहाँ गरेर भाइब्रेसन आउँछ, थाहा छ नि, जसरी मोटर चल्न सक्दैन नि भाइब्रेसन आउँछ नि मोटरमा, टुवा गर्छ नि, हो त्यो खालको टुवा गर्ने साउन्ड आउँछ, सुन्नुपर्छ हामीले आउटडोरमा नजिक गएर।
घुम्दैन, घुम्दैन।
अर्को एउटा भनेको के सिचुएसनै नदिने, मतलब केही साउन्डै नआउने, त्यो केस पनि हुनसक्छ नि त नचल्दा त। अथवा चल्न चाहिँ चल्ने त्यो खत्रै खालको साउन्ड निकाल्ने, घड्याङ घुडुङ घड्याङ खुडुङ खड्याङ खुडुङ के के निकाल्ने, त्यस्तो पनि हुनसक्छ। अथवा एकचोटि गरेर गरेर फेरि थचक्क बस्नु पनि सक्छ, जस्तो पनि हुनसक्छ। अनि स्टार्ट भइदिइहाल्यो भने पनि एकदम हाई टेम्परेचरमा जान सक्छ,
शीतलहरी।
तर त्यो भयो भने अर्को सेन्सरले थाहा भइहाल्छ, त्यो डिस्चार्जमा लागेको टेम्परेचर सेन्सरले पत्ता लगाइहाल्छ। तर कम्प्रेसर यदि घुवा गरेको छ भने सँगसँगै हामीले क्यापासिटर पनि चेक गरिहाल्नुपर्छ। क्यापासिटर चेक गर्ने आउटडोरमा क्यापासिटरको बडीमै लेखेको हुन्छ कति युएफको हो भनेर, त्यति नै युएफ आउँछ आउँदैन मिटरले चेक गर्दा पनि भयो। होइन भने त्यसमा लागेको पिनमा जसरी तार लगाइएको छ त्यसरी नै त्यसलाई खोलेर फेरि अर्को नयाँ क्यापासिटर लगाएर चेक गर्दा पनि हुन्छ। क्यापासिटर बिग्रेको पनि त्यहीँबाट थाहा भइहाल्छ है। अब बिग्रेको रहेछ भने कम्प्रेसर चलि पनि हाल्छ।
बिग्रेको रहेछ भने।
क्यापासिटर बिग्रेको रहेछ भने, क्यापासिटर बिग्रेको छैन र पनि कम्प्रेसर चलेको छैन भने कम्प्रेसरमा समस्या हुन्छ। यी दुईटा कुरा चाहिँ परिपूरक हुन्छ नि, एउटा अर्को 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 थाहा भइहाल्छ। यदि क्यापासिटर बिग्रेर कम्प्रेसर घुँ गरेको रहेछ भने, क्यापासिटर बिग्रियो भने कम्प्रेसर घुँ गरेर बस्छ। जसरी मोटरमा क्यापासिटर डाउन हुँदा टुवा गरेर बस्छ नि, यो पनि त्यसरी नै टुवा गरेर बसेको हुन्छ। त्यो टुवा टुवा गर्छ, एकछिन गर्छ, धेरै बेर गर्न सक्दैन फेरि, किनभने चल्न सक्दैन भने हाई एम्पियर लिन्छ, इन्डोरको पिसिबीले लाइन काटिदिइहाल्छ। एकछिन टुवा गर्छ, रोकिन्छ, अनि फेरि भरे भरे टुवा गर्छ, फेरि रोकिन्छ। क्यापासिटर चेन्ज गर्दा चलो भने क्यापासिटर खराब अथवा नाप्दै पनि भयो। क्यापासिटर चेन्ज गर्दा पनि चलेन भने कम्प्रेसरै खराब हुन्छ। अब यस्तो केसमा चाहिँ कम्प्रेसरलाई नै चेन्ज गर्नुपर्ने आउँछ अवस्था।
अब अर्को पनि छ नि, फ्यान चलेन भने चिसो आउँदैन।
कम्प्रेसर पनि चलो, क्यापासिटर पनि ठिक छ, तातो पनि निकालिरहेको छ, चिसो पनि निस्किन सुरु भएकै छ, तर फ्यान मोटर चलेन भने यसको पनि ठ्याक्कै परिपूरक छ है, क्यापासिटर हुन्छ यसमा। विशेष गरी एक डेढदेखि 2 टनसम्ममा नि, 1.5 टनसम्म 3 युएफको लागेको हुन्छ, 2 टनतिर चाहिँ 4-5 को लागेको हुनसक्छ। अथवा जति पनि लागेको होस् त्यहाँ लेखेकै हुन्छ। यो दुईटा पनि परिपूरक नै हुन्, यो र यो दुईटा चाहिँ एकदम परिपूरक हुन्। एकअर्कालाई एकैचोटि लगभग लगभग चेक गर्नुपर्ने हुन्छ दुईटालाई। फ्यान मोटर चलेको छैन भने क्यापासिटर डाउन भएको हुनसक्छ, त्यो पनि टुवा गरेर बसेको हुन्छ। क्यापासिटर चेन्ज गर्दा चल्यो भने चलेको, क्यापासिटर चेन्ज गर्दा पनि चलेन भने फ्यानै बिग्रेको हुन्छ आउटडोरमा भएको। दुइटै चेन्ज गरेर हेर्दा पत्ता लागिहाल्छ। यदि होइन भने सकिन्छ भने यो फ्यानको CRS common running starting तार छुट्याएर मिटरले नापेर छुट्याएर बाहिरै हामीले छुट्टै लाइन दिएर हेर्न पनि सकिन्छ। यसलाई समस्या भएन। कम्प्रेसरको पनि त्यही हो, कम्प्रेसरमा पनि सकिन्छ है। हेभी तार लिएर कमन स्टार्टिङ रनिङ छुट्याएर क्यापासिटरको पोइन्ट क्यापासिटरमा जोडेर चेक गरेर पनि हेर्न सकिन्छ।
यसमा सर्ट गरेर हेर्न मिल्दैन?
हँ?
सर्ट गरेर।
सर्ट गराउनु हुँदैन, सर्ट गरायो भने मान्छेको ज्यान जान्छ, मऱ्यो भने फेरि कसले बनाउँछ अरू चाहिँ। अब आउटडोरमा लागेको अर्को चिज भनेको भल्भ, फोर वे भल्भ। Four way valve, four way valve check गर्नलाई हिटिङमा लाउने एकचोटि अनि फेरि एकछिनमा कुलिङमा लाउने, त्यो चेन्ज हुँदाखेरि ट्याक ट्याक गरेर साउन्ड आउँछ, आवाज आउँछ। त्यो आवाज आए सँगसँगै 10-15 मिनट जति पर्खिने हो भने चिसो तातो पनि चेन्ज हुनुपर्छ। आउटडोरमा चिसो हुँदैछ भने आउटडोरमा तातो हुन थाल्नु पर्यो, आउटडोरमा तातो भइरहेको छ भने चिसो हुन थाल्नु पर्यो। इन्डोरको पनि त्यही हो, तातो हुँदै थियो भने चिसो हुनु पर्यो, चिसो हुँदै थियो भने तातो हुनु पर्यो, चेन्ज हुनु पर्यो। यदि काम गरेन भने, ट्याक गरेर पनि चेन्ज भइदिएन भने फोर वे भल्भको भित्र खराब हुन्छ। यो ट्याक ट्याक गरेर चेन्ज चाहिँ भइरहेछ, चिसो तातो चाहिँ चेन्ज भएन भने फोर वे भल्भ बिग्रेकै हो, होइन? यदि ट्याक ट्याक नै गरेन भने यो फोर वे भल्भमा दुईवटा तार लागेको सोलेनोइड कोइल बनाएको एउटा म्याग्नेट हुन्छ, त्यसमा एसी लाइन दिएर हेर्दा पनि हुन्छ। त्यो एसी के हुन्छ, प्रायः जसो डाइरेक्ट एसी लाइन दिएर चेक गर्न हुन्छ। त्यो ट्याक ट्याक गर्छ गर्दैन, त्यहाँ म्याग्नेट उत्पादन हुन्छ हुँदैन। र ट्याक ट्याक गर्दाखेरि पनि गरेर पनि तातो र चिसो चेन्ज भएन भने फोर वे भल्भ बिग्रेकै हो। आउटडोरमा अरू त खासै केही पनि हुँदैन। नर्मल एसीमा कुनै कुनैमा चाहिँ आउटडोरको सेन्सर लगाइदिएको हुनसक्छ। आउटडोरमा पनि एउटा सेन्सर लगाएको हुनसक्छ। त्यो सेन्सरले बाहिरको वातावरणले नाप्ने गर्छ है। एउटा मात्रै जब इन्डोरकै पिसिबीबाट ल्याएर नन इन्भर्टर एसीमा आउटडोरमा सेन्सर लगाएको छ भने त्यो एयर सेन्सर हुन्छ, बाहिरको हावा वातावरण नाप्ने सेन्सर हुन्छ। त्यसलाई जालीको बाहिरपट्टि नै राखेको हुन्छ, त्यो देख्न सकिन्छ, त्यो एसीको बाहिरै देख्न सकिन्छ। यदि त्यो खराब भएमा पनि इरोर कोड चाहिँ आउँछ, आइ नै हाल्छ। यदि इरोर कोड आएन भने त्यो अगाडिकै जस्तो सेन्सरको खराबमा चलेको चले हुने अथवा छिटै बन्द हुने यस्तै समस्याहरू आउँछ। छिटै बन्द हुँदा चाहिँ जतिखेर पनि बन्द हुनसक्छ, जति समयमा पनि, ठ्याक्कै यति मिनटमै हुन्छ भन्ने हुँदैन, त्यो बिग्रिए अनुसार
अगाडि आइसक्नुको कारण के हो? अगाडि आइसक्छ नि डिस्प्लेमा, अगाडिको
त्यो पनि आउँछ। अनि यो डिस्प्लेमै आइसकिदिन्छ।
डिस्प्ले मुनि भित्र कोइलमा।
इन्भर्टर एसीमा यी सबै कुराहरू हुन्छन्, यसरी नै चेक गर्ने हो। डिसी छ भने लाइन दिन मिल्दैन, डाइरेक्ट लाइन, एसी छ भने मात्रै मिलो, डिसी छ भने चेन्ज गरेर हेर्नुपर्ने हुन्छ। अब इन्भर्टर एसीमा चाहिँ आउटडोरको भित्रपट्टि तिनवटा सेन्सर लागेको हुन्छ। यो तिनवटा सेन्सर खराब भयो भने इरोर कोड त आउँछ नै, इरोर कोडको आधारमा हेरेर गुगल सर्च गरेर चेक गरेर चेन्ज गर्नुपर्छ। यो पनि त्यस्तो ठुलो कुरो भएन, बजारमा पाइराखेकै छ, चेन्ज गरेर हेर्दा हुन्छ सिधै, त्यस्तो धेरै अरू जस्तो महँगो पनि छैन। यिनीहरू बिग्रिँदा तिनवटैमा जुनसुकै बिग्रिँदा पनि आउने समस्या भनेको चाहिँ कि त चलिराख्ने हो यदि इरोर आएन भने, अथवा आएर पनि मोडल र ब्रान्ड अनुसार फरक पर्न सक्छ क्या यिनीहरू चाहिँ, अथवा एउटा सीमित समयमा बन्द भइहाल्न पनि सक्छ,
चलेर।
बन्द भइहाल्न पनि सक्छ अथवा चलिराख्न पनि सक्छ, टुङ्गो हुँदैन। कति समयमा यिनीहरू चेन्ज हुन्छ, बन्द हुने चलिरहने भन्ने टुङ्गै हुँदैन। कति मात्रामा बिग्रेको छ भन्ने कुरो थाहा पाउनै गाह्रो क्या, त्यसरी त्यो समस्या आउन सक्छ। यदि कम्प्रेसरले धेरै भोल्टेज धेरै करेन्ट खाइरहेछ अथवा लो भोल्टेज आइरहेछ भने ओभर हिटिङ हुन्छ, एम्पियर ज्यादा लिन्छ, त्यो केसमा पनि धेरै बेर चल्न सक्दैन तातिएर। उसको एउटा नाप मापन जति राखिदिएको छ एउटा सीमा, त्यहाँभन्दा माथि एम्पियर गयो, तापक्रम गयो भने आफै प्रोटेक्सन मोडमा जाने हुन्छ क्या एसी चाहिँ। ती कुराहरू पनि चेक गर्नुपर्छ। सुरुमै भनेको छ भोल्टेज र एम्पियर चेक गर्ने भने त्यसमा आइहाल्छ। आउटडोरमा पनि लागेको कुराहरू चाहिँ यति नै हुन्। इन्भर्टर एसीमा पिसिबी पनि लागेको हुनसक्छ, आउटडोरमा इन्भर्टर एसीमा आउटडोरमा पिसिबी लागेको हुनसक्छ। अब कम्प्रेसर पनि ठिक छ, पिसिबी लागेकोमा क्यापेसिटर लागेको हुँदै हुँदैन, फ्यान मोटर पनि ठिक छ, कम्प्रेसर पनि ठिक छ, फोर वे भल्भ पनि ठिक छ, सेन्सरहरू पनि सबै ठिक छ, तर पनि समस्या आइरहेछ। यी सबै चेन्ज गरिसक्यौँ, चेक गरिसक्यौँ, ठिकै छ, तर पनि समस्या आइरहेछ भने अब पिसिबी हेर्नु पर्यो। पिसिबी खराब हो, सिधा कुरो। यो पिसिबी बनाउन धेरै गाह्रो छ। यताउति मलाई चाहिँ थाहा पनि छैन यो बनाउने, मर्मत गर्ने। नर्मल कुराहरू मर्मत गर्न सकिन्छ 15 भोल्ट र 5 भोल्टको सेक्सनमा होइन, अरू चाहिँ गाह्रै हुन्छ। यदि पिसिबी खराब भयो भने पिसिबी फेर्नै पर्यो। पिसिबी फेरेर नन इन्भर्टर बनाउने हो भने कम्प्रेसर पनि फेर्नु पर्यो। त्यही कम्प्रेसर युज गर्ने हो भने त त्यही पिसिबी चाहियो फेरि।
चाहियो।
कम्प्रेसर खराब भएर इन्भर्टर एसीको कम्प्रेसर खराब भएर कम्प्रेसर चेन्ज गर्नु पर्यो भने त्यही कम्प्रेसर चाहियो फेरि, जस्तो छ त्यस्तै, जति नम्बर ग्यास लागेको छ त्यति नम्बरको इन्भर्टर टाइपकै चाहियो। यदि होइन नर्मल हाल्ने हो भने पिसिबी झिकेर अर्को पिसिबी हाल्नुपर्ने हुन्छ। ल, आउटडोरमा पनि खासै डिभाइसहरू चाहिँ त्यस्तै नै हुन्। अब अर्को भनेको ग्यास। ग्यास कम भएमा अघि तपाईँले भन्नुभयो नि आइस किन आएको, कम भएमा आइस आउँछ। आइस नहुन पनि सक्छ, आइस आउन पनि सक्छ, आइस नहुन पनि सक्छ। कम हुँदाखेरि कति मात्रामा कम हुँदाखेरि आइस आउने, कति मात्रामा कम हुँदाखेरि नआउने भन्ने कुरो हुन्छ। यो पनि हामीले मिटरले नै नापेर नै हेर्नुपर्ने हुन्छ। साह्रै कम्ती छ भने त आइस आउँदै आउँदैन क्या। ज्यादा भएमा छिटै कट अफ हुन सक्छ। ग्यास ज्यादा भयो भने छिटै कट अफ हुन सक्छ। कम्प्रेसरहरू छिटो छिटो चिसो नपुर्याइकनै ट्याक ट्याकै काटिएर बस्न सक्छन्। चोकिङ भएमा एम्पियर कम हुन सक्छ, चिसो घरिघरि हुन सक्छ, अनि कम्ती चिसो पनि हुन सक्छ। किनभने चोकिङ चाहिँ कति मात्रामा भएको छ भन्ने कुरोले फरक पार्छ। थोरै मात्रामा चोकिङ भएको छ, जति पर्याप्त जानु पनि त्यसको आधी मात्रै ग्यास गइरहेछ भने कम्ती चिसो चाहिँ हुन सक्छ। कम्ती चिसो हुने बित्तिकै फेरि आइस निक्लिन सक्छ।
आइस आउन सक्छ। लिकेज भएमा यो त भनिराख्नै पर्दैन होला, होइन? लिकेज भएमा फिनिस, सखा खत्तम, चिसो हुँदैन। ग्यास नाप्दा मिटर
होइन, चलिरहेको छ चलिरहेको छ, एक घन्टा चल्ने हो, चलाएपछि त्यसरी फेरि इरर आउँछ। त्यस्तो चाहिँ को त्यो चाहिँ के को समस्या?
यिनै कुराहरू चेक गर्नु पर्यो नि, जे पनि हुनसक्छ नि यसमा त यी मध्ये जे पनि हुनसक्छ।
ए।
मिटरले नाम त थाहा भइहाल्छ होइन? चोकिङ भएमा यहाँ टुङ्ग्याउनु भयो सबै होइन? तर के उयो गरिरहनु र, यो ज्यादा भएमा मिटरमा ज्यादा आइहाल्छ होइन, कम भएमा कम आइहाल्छ। चोकिङ भएमा चाहिँ कम पनि हुनसक्छ, भ्याक्युम पनि हुनसक्छ है मिटरमा। मिटरमा कम वा भ्याक्युम हुनसक्छ चोकिङ हुँदा चाहिँ। लिकेजमा पनि भ्याक्युम हुन्छ वा जिरो। मिटरमा, यहाँ मिटर लेख्नु ल, मिटरमा भ्याक्युम वा जिरो हुनसक्छ। त्यही तलै लेख्दा नि हुन्छ, चोकिङ भएमा मिटरमा कम वा भ्याक्युम हुनसक्छ भनेर लेख्दा नि भयो नि त। अनि लिकेज भएमा मिटर भ्याक्युम वा जिरो हुनसक्छ भनेर छुट्टै लेख्दा नि भयो नि त। अब एक घन्टा चलिरहनु अनि बन्द हुनु तर चिसो नहुनु होइन त। हो, यी कुराहरूमध्ये जे पनि हुनसक्छ। कम भएको पनि हुनसक्छ, हामीलाई फिल नभएको पनि हुनसक्छ। आइस आउँदा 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 गरेर त्यहाँ आइस धेर भएर इरर कोड आएर बन्द भएको पनि हुनसक्छ।
अँ।
त्यो उगारेर हेर्नु पऱ्यो, आइस छ छैन थाहा भइहाल्छ। यदि आइस छैन भने यो केस नहुन पनि सक्छ। ज्यादा भयो भने ग्यास नाप्ने पहिला मिटरमा, ज्यादा छ भने ज्यादा मिटरमा देखाइदिइहाल्छ होइन, ज्यादा भएको हो भन्ने थाहा भइहाल्छ। चोकिङ भएमा एम्पियर हेर्न पनि सकिन्छ, कम हुनसक्छ। चिसो घरिघरि आउँछ आउँदैन त्यो पनि चेक गर्नु पऱ्यो। कम्ती चिसो छ छैन त्यो पनि चेक गर्नु पऱ्यो। आइस आउन सक्छ भने चाहिँ आइस आएको छ छैन त्यो पनि चेक गर्नु पऱ्यो। अथवा त्यसबाट पनि कन्फर्म नहुँदाखेरि अझै हामीले मिटरमा लगाएर हेर्दाखेरि कम वा भ्याक्युम भइरहेको छ भने त्यो अवस्थामा पनि चोकिङ भएको हुनसक्छ, शङ्का है। तर अब अझै चिसै हुँदैन अनि यसलाई चाहिँ कन्फर्म गर्नको लागि चाहिँ फेरि बन्द गरेर पनि हेर्नुपर्छ। मुनिपट्टि लेख्नु, कम्प्रेसर चोकिङ भएको अवस्थामा लेख्नु त, चोकिङ भएको अवस्थामा कम्प्रेसर नचल्दा ग्यासको मिटरमा ग्यास भएको देखाउन पनि सक्छ। अब यदि ग्यास त्यसरी देखाउन पनि सक्छ होइन, हल्का आउँछ एकछिनमा, तर देखाउँदै देखाएन भने पनि काहीँ गएर थुप्रेर बसेको पनि हुनसक्छ फेरि। तर त्यति धेरै ग्यास थुप्रेर बसेर साध्य चाहिँ हुँदैन। नचलेको अवस्थामा प्रायः जसो देखाउनु चाहिँ देखाउँछ, नचलेको अवस्थामा देखाउँछ, चलेको अवस्थामा चाहिँ कम वा भ्याक्युममा जान पनि सक्छ। लिकेज भएको अवस्थामा त नचलेको अवस्थामा पनि जिरै भयो, चल्दाखेरि भ्याक्युममा पनि जान सक्छ, जिरो पनि हुन सक्छ। यिनै कुराहरू हेर्ने क्या, चलाएर हेर्ने, नचलाएर हेर्ने, अनि यी कुराहरू आउँछ आउँदैन, देखिन्छ देखिँदैन, त्यसरी कन्फर्म भइहाल्छ त्यहाँबाट। किन एक घन्टा चलेर बन्द भएको भन्ने कुरो कन्फर्म भइहाल्छ ग्यासको विषयमा चाहिँ। अब यतापट्टि ओभर हिटिङको विषय हो भने फेरि एम्पियर एक घन्टासम्म नापेर हेर्नु पर्यो। अब लगभग लगभग एकछिन एकछिन गरेर भए पनि कसरी हुन्छ, एम्पियर पनि हेर्नु पर्यो, तापक्रम भोल्टेज पनि कति छ त्यो पनि चेक गर्नु पर्यो। ती कुराहरूले पनि असर पारेको हुनसक्छ। अनि क्यापेसिटरहरू पनि कतिको तातिएका छन् होइन, त्यही कुराहरूले असर पार्ने हो। त्यो चेक गर्दाखेरि ठ्याक्कै थाहा भइहाल्छ। थाहा भइसकेपछि त थपक्क त्यो काम गरेर सकिगयो नि। कम्प्रेसर फेर्नु पऱ्यो फेरिदियो, फ्यान फेर्नु पऱ्यो फेरिदियो, ग्यास हाल्नु पऱ्यो हालिदियो, लिकेज टाल्नु पऱ्यो टालिदियो, भएन यति भएपछि।
यसको सबैभन्दा एसीको समस्या भनेको नि माथि खोल्ने हो क्या, बाहिर कहीँ खोल्न सक्दैन।
खोल्ने त प्र्याक्टिकलमा जानुपर्छ नि, यहाँबाट त कसरी देखाउने र नट बल्टु यस्तो छ नि।
अँ खोल्ने। अँ अँ हो, त्यो चाहिँ हो क्या सबभन्दा समस्या।
फेरि मैले जानेको पनि त अहिलेसम्म मैले कतिवटा गरेँ त्यति पो जाने होला त। नयाँ आउने एसीले अर्कै खालको बनाइदियो भने कसरी जान्ने त?
बनाइदियो त्यही त।
त्यो त हेरेरै जान्ने हो। पल्टाइदिए पल्टाइ हेर्ने, घुमी घुमी हेर्ने, कसरी गरेको छ हेर्ने, कसरी लगाएको छ त्यो हेर्ने, विचार गर्नुपर्छ।
एकचोटि खोलिरहेको आयो भने त्यसमा सबैभन्दा सहज भयो खोल्नु।
होइन त्यो त प्र्याक्टिकलमा थाहा भइहाल्छ। ल एसीको यति छ हाम्रो होइन।
त्यो छ नि यो के अरे फ्रिजरको मुनि त्यो उसलाई खोल्नेलाई के भन्छ, त्यो क्याप लगाएको हुन्छ नि यो
के खोल्ने केमा
के अरे रेगुलेटर र रेगुलेटर अरे मुनिको त्यो कम्प्रेसरको त्यो के भन्छ नामै बिर्सिन्छ म त।